सन्तान प्राप्तिको लागि कोसिस गरेको एक वर्ष वा अधिक समय भयो तर गर्भ बसेको छैन भने आइभीएफ नै तपाईको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्।
वात्सल्य नेचुरल आइभीएफ, नक्साल, काठमाडौँ, गट्ठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 015970611।
भोलि तिमीहरू आमा बन्नुपर्छ छोरी हो, यसलाई सम्हालेर राख। यही शब्द त प्यारो छ। यो दैलोको लामो कथा छ छोरी हो।
कथा?
हो, लामो कथा।
तैँले आफूले आफूलाई के सोचेकी छस्?
हामी छोरी मान्छेको जिन्दगी पनि बुझि नसक्नुको छ।
जुन दैलो नाघेर गएको अहिले फर्केर त्यही दैलोबाट छिर्नु परेको छ।
ल अब मैले पैसा दिनु पर्यो।
अनि तिमीहरूको र शिवको अंश भागभन्डा भइसक्यो हो र?
छैन दाइ, भाँडाकुँडा मात्रै छुट्याएको हो, जग्गा जमिन चाहिँ केही पनि भाग लागेको छैन अहिले।
ए अनि जग्गा बैना गर्दैछन् त, अनि त्यो बैना गरे जग्गा पनि त तिमीहरूलाई भाग लाउला नि त।
के भनेकोस्? कस्तो दाबी गर्ने आफ्नो दाइको जग्गामा? बाउको जग्गामा दाबी गर्ने?
अब
दाइले गएर एक्लै कमाएको जग्गामा कस्तो दाबी गर्नु मिल्छ? बाउको जग्गामा चाहिँ दाबी गर, मैले नगर भनेको छु र।
त्यो त हो, अब किचकिच गरेर रात दिन।
अब उसको किचके सुन्ने हो तैँले? अब अर्काले सम्पत्ति त कति कमाउँछन् कति कमाउँछन्, गएर चाहिँ हक दाबी गर्छु भन्दै हिँडेर हुन्छ?
अनि दाइले के दाइजो पाएको जग्गा हो त्यो? आफ्नो भएको सम्पत्ति पनि हक लाएर लिन नखोज्ने,
एक फेर भनी चाहिँ हेर्छु,
नबोलौँ भने बोल्नै पर्ने।
अब पाउने नपाउने आफ्नो ठाउँमा छ।
माने भने माने, मान्लान् जस्तो लाग्दैन, त्यही पनि ठिकै छ। अब एक फेर अब यो माने भने मना।
जसरी पनि मान्नै पर्छ नि।
ल आमा, यिनीहरूलाई मैले बैना गरेको जग्गा त्यसको भाग लाउनु पर्यो। अब के गर्ने हो कसो गर्ने हो तपाईँ आफै भन्नुहोस्।
हो चन्द्रे, कान्छो, तेरो पनि विचार यही हो? तिमीहरू तिनजना छोरा छौ, मेरो लागि तिमीहरू तिनैजना बराबर हो। मैले कसैलाई लाखा कसैलाई पाखा गर्नुहुन्न, मलाई पाप लाग्छ। कोही फरक छैन मेरो लागि। अब यो जेठो बाहिर जाने रहर गर्यो, पठाएकै हो। हुन त मैले अस्ति रिसा झोका सगोलका सम्पत्ति प्रयोग गरेर गएपछि सगोलमा भाग लाग्छ कमाएर ल्याएको पनि भने, तर यसो विचार गर त, विदेश जान सजिलो छ र? त्यहाँ आफ्नो भन्ने कोही छैन, सुख दुःख पर्दा बिरामी पर्दा स्याहार गर्ने कोही छैन। एक्लै त्यत्रो वर्ष पराईका भूमिमा कसरी चाहिँ नि त्यो टिकेर कमाएर आयो होला? दुःख गर्यो, अलिअलि बटुलेर ल्यायो। अब आफूले दुःख गरेर ल्याए पैसा माटा हालौँ भनेर होला बैना गरेर आएछ, किनिसके पनि छैन। अब अन्तिम टुङ्गोमा पनि नपुगेका कुरोलाई लिएर तिमीहरू किन मनमुटाव गर्छौ? अब भोलि तिमीहरूको पनि केही भयो भनेदेखि मिलेर समाधान गरौँला, तिमीहरूका इच्छा पनि बिस्तारै जति सकिन्छ। त्यसैले मैले भने मान, दाजुले जुन यो बैना गरेछ त्यसमा लोभ नगर तिमीहरू, त्यति त तिमीहरूले गर्नुपर्छ। यो दाजु हो तिमीहरू।
आमा, अब नियम अनुसार हो भने त सगोलमा भएको सम्पत्ति सबैको हक लाग्छ। कुरा आयो छुट्टै बस्नुको। दाइले पनि दुई चारवटा भाँडा मात्रै लिएर छुट्टै पकाएर खान थाल्नुभएको। जग्गा जमिन त भागबन्ड गरेको छैन नि। अब भागबन्ड नै नगरेको जग्गा जमिन फेरि त्यसमै अरू जग्गा किनिन्छ भने त सबैको हक लाग्छ। तपाईँ आफै भन्नुहोस् न।
आमा, हुन त मलाई तपाईँले नै सम्झाएर यो घरमा फर्काएर लिएर आउनुभएको। अब मलाई त खासै सम्पत्तिको लोभ लालच पनि छैन भो, तर कान्छीले भनेको कुरा नि नराम्रो चाहिँ होइन है। अब अहिले सङ्गोलमा हुँदाखेरि जग्गा किनेर फेरि पछि छुट्टिँदाखेरि मुद्दा मामिला सबै गर्नु झ्याउ पनि हुन्छ होला नि।
बुहारी, के को मुद्दा मामला हो र? के भन्न खोजेको तिमीले? चन्द्रे, कान्छा, के हो कुरो? के बाँड्नै पर्ने हो त? अब बाँड्नै पर्ने हो भने त्यो बैना गरेको 50,000 फिर्ता चाहिँ हुँदैन, माया मारिदिन्छु म।
माया त किन मार्नु पर्यो? छोड्नै पर्ने भए त त्यत्रो घाटा किन खाने र? पर्दैन बुढो।
बुढो चुप लाग तिमी। घरमा भइसकेपछि बुहारीहरूको पनि कुरा सुन्नुपर्छ।
काका, काका, यहाँ आउनुहोस् त एकछिन।
फेरि के भयो शिव? किन बोलाएको मलाई? केही समस्या परे हो र?
ल काका, तपाईँसँग मैले लिन लागेको जग्गाको यिनीहरू सबैलाई भाग चाहियो अरे। मैले तपाईँलाई जग्गा लिने बेलामा बैना स्वरूप 50,000 दिएको थिएँ र त्यो फिर्ता हुँदैन पनि भन्नुभएको छ। ठिक छ, मलाई त्यो 50,000 चाहिँदैन। यो जग्गा मैले नलिने भए म आज यो कागज च्यातिदिन्छु।
शिव बाबु, हुन त बैना गरेको पैसा फिर्ता गर्ने चलन छैन, हाम्रो कागजमा नि सम्झौतामा नि त्यही छ। तर तपाईँको यो घर झगडाले गर्दाखेरि म तपाईँको पैसा फिर्ता गर्छु। हुन त यो पैसा तल मैले रामभाइलाई बुझौँ भनेर जान लाए, मैले यहीँ बुझाइदिएँ, लिनुहोस् तपाईँको पैसा। अब मेरो जग्गा कारणले तपाईँहरूले घरको झाइ झगडा केही नगर्नु, म अहिले लागेँ। ल नमस्कार है।
हस् काका।
आमा, अब जग्गा भाग लाउन नपाउने भएपछि त यो पैसा पनि त त्यो पैसा पनि त सगोलमा हुँदा कमाएको धन हो नि, यतिका दिन लुकाएर राखेको धन।
बुहारी, ए अब भनेपछि मैले यो पैसा पनि भाग लाउनु पर्ने भयो नि त। यो पैसा मैले कसरी कमाएको छु थाहा छ तिमीलाई? खाडी मुलुकमा गएर 45 डिग्रीको घाममा सेकिएर रगत पसिना बगाएर मैले कमाएको पैसा हो यो। कुन चाहिँ गाउँमा कुन चाहिँ घरमा छ यो चिज चलन? दाइले विदेशमा गएर कमाएर ल्याएको पैसा चाहिँ यसरी बाँड्नुपर्छ भाइहरूलाई भनेर। खै नभएको जात्रा हडी गाउँमा तिमीहरूका लोग्ने पनि त छन् नि, पठाउनु विदेश, पठाउ त पैसा कमाउनलाई। त्यहाँ गएपछि दुःख गर्दा थाहा पाउँछ कति गाह्रो हुन्छ भन्ने कुरा। यहाँ घरमा बसेर चाहिँ यसरी मुख चलाएको जस्तो होइन, पैसा कमाउन त्यसै सजिलो छ भन्ने ठानेकी छौ तिमीले? जाऊ तिमीहरू पनि विदेश कमाएर ल्याऊ, अनि थाहा हुन्छ तिमीहरूलाई। किन बोल्दैन तिमीहरू? बोल न तिमीहरू पनि। घरमा बसेर चाहिँ बुढीहरूलाई सम्झाउनु पर्दैन? बुढीहरूलाई जे पाए त्यही बोल्न लाउने, कोसँग कसरी बोल्नुपर्छ भन्ने थाहा छैन।
आफूले बोल्नु लगाएको होइन नि दाइ।
ठिक छ, मैले त्यो जग्गा पास गर्नलाई भनेर अरू 15 लाख रुपियाँ राखेको छु। कसैलाई एक सुका फुटेको कौडी दिन्न म, जे गरेर म चाहिँ गर्दा हुन्छ।
शिव, तँसित 15 लाख रुपियाँ रहेछ त, तैँले म बिरामी हुँदा त 15 पैसो पनि निकालिनस्। यही हो त तेरो कर्तव्य, जेठो छोरो हुनुको कर्तव्य?
अनि तपाईँ बिरामी हुँदाखेरि त्यो बुहारीको गहना राखेर तपाईँको उपचार गराएको होइन? अनि खेत बन्देकी राखेर बुहारीको गहना निखनेको होइन? त्यसको ब्याज त मैले पनि त तिरिरहेको छु त नि।
वाह, क्या छोराछोरी जन्माइछु मैले। अघिसम्म यसले पराई भूमिमा गरेको दुःख कष्टको कुरो सम्झेर मैले यसको पक्ष लिएको थिएँ, तर अहिले हेर त यसको पारा। छोराछोरीको लागि आमाले सब थोक गुमाउँछे, तर यिनका तरिका देख्दा। ठिक छ, ठिक छ बाबु, ठिक छ। ल बधाई छ तँलाई। म केही भन्न सक्दिनँ यहाँभन्दा, म के भन्नु। ल बधाई छ, जय होस्, तिमीहरूको सबैको राम्रो होस्। छोरछोरीको लागि कति गर्यो आफूले। यी छोरछोरी चाहिँ नि आमा बाउलाई आफ्नो ठान नठान्ने, कहिल्यै पनि नठान्ने।
नानी
ओहो भिनाजु, दर्शन।
ए ठुलो भए नमस्ते, ठुलो भए नमस्ते,
आशीर्वाद। सन्चै छौ?
ठिक छु भिनाजु, म त ठिक छु।
हो
ए बाबु मुढो दे, ठुलबालाई मुढो दे।
ठुलो भए बस्नु।
ल ल बस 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 बस।
ल हस्, हजुर पनि बस्नुहोस्। अनि भिनाजु घरतिर के छ? दिदीलाई बच्चा बच्चीलाई?
सबै राम्रै छ, उतातिर आराम छ, अनि यतातिर के छ भनेर ल
यता पनि ठिक छ भिनाजु। हजुर आउनुभयो असाध्यै खुसी लाग्यो। अनि बाटा के अप्ठ्यारो त भएन नि?
केही अप्ठ्यारो भएन। म पनि तिमीहरू आएनौ के अरे उतातिर, अब मै भए पनि आएँ, के गर्ने, भेट्न मन लाग्यो, के गर्ने।
कति वर्ष भयो। हो त नि, राम्रो भयो भिनाजु, धेरै वर्ष भयो भेटघाट नभए। हेर्नु न, म आउँछु भने घरको व्यवस्था यही हो, फ्याट्ट छोडेर हिँड्न मिल्दैन, लामो बाटो, फेरि एक्लै जान पनि मलाई नि अप्ठ्यारो अप्ठ्यारो लाग्छ।
अँ अँ त्यही त नि, हो सबै राम्रो भयो, खुसी भयो।
जस भेटघाट भयो, हजुर आउनुभयो, खुसी लाग्यो।
कमसेकम साली भएपछि कहिलेकाहीँ भिनाजुको घरतिर पनि त आउन पर्छ के र।
आउला नि, आउला नि, कहाँ जानु त म नआएर, अन्त कहाँ जानु, आफ्नो भने तपाईँहरू नै हो।
अनि ल
ए नानी हो, तिमीहरू जाऊ त, ठुलबालाई चिया बनाऊ मिठो पारेर, ल जाऊ त। हेर त उहाँदेखि आइपुग्नु भयो भिनाजु। बुहारीहरूको नि ढङ्ग छैन, के गर्ने थाहा छैन।
अनि नानी माइलो र कान्छो त यहाँ रहेछन्, अनि जेठो कता छ त नि?
हजुर हजुर, छ छ भिनाजु, जेठो नि छ। शिव, ए शिव बाबु
के भयो?
आइज त बाहिर।
के भयो फेरि?
आना, यहाँ ठुल्बा आउनु भएको छ क्या।
ए बाबु त ठुलो भएछ, ल भाग्यमानी चिरञ्जीवी भयो बाबु। बाबु त ठुलो भइसकेछ त है।
भए भिनाजु भए, हुर्के केटाकेटी।
बाबु छोरछोरी कति छन् त?
ठुल्बा
अब बाबुको बिहामा निम्तो आएको थियो, अब म टाढा थिएँ आउन पाइनँ। अब धेरै ढिलो नगर, धेरै ढिलो भयो।
अनि नानी,
हजुर भिनाजु।
यो भित्र जाने को कसका परिवार हो नि त?
ए त्यो ठुली चाहिँ यो चन्द्रीको दुलै भिनाजु, त्यो सानी चाहिँ यो कान्छाको।
ए अँ, तर मलाई एउटा कुरा नि नानी, यिनको स्वमत राम्रो लागेन नि मलाई।
भिनाजु अब केटाकेटी छन्, सिक्छन् बिस्तारै
माइतमा यिनलाई राम्रो संस्कार यिनका बाबुआमाले सिकाएका रहन्छन्, तिमीले भए पनि सिकाऊ न।
सिक्छन् भिनाजु, सिकाउँछु म, सबै कुरा जानेर त कसले हुन्छ र, सिक्छन्
मेरो पनि खासै त्यस्तो राम्रो छैन, तर यस्तो बुहारी छैन मेरो। अलिकति
भिनाजु। अब आजभोलिको समय अब यस्तै हो, के गर्नु।
समयलाई दोष नदेऊ। पूर्वबाट घाम उदाएकै छन्, पश्चिम गएकै छन्, बर्खामा पानी आएकै छ। समयलाई किन दोष दिने? मान्छे बिग्रिएका हुन्। हेर त, बिहानमा न दैलो लिपेको छ, न यो घोर कसेर बढारेको छ। यो घर देख्दाखेरि यस्तो बुद्धि भाङ्छ। दुई दुईटी तिन तिनटी बुहारी भएर यही हो गति। अलिकति सम्झाउ, सिकाऊ, शिक्षा राम्रो देऊ, भएन यस्तो।
हुन्छ भिनाजु, गर्दैछन्, अब कहिलेकाहीँ यस्तो हुन्छ भिनाजु, गरिरहेछन् गर्न त।
मलाई त तिमीहरूको राम्रो देख्न मन लागेको छ, के गरौँ, राम्रो देख्न मन लाग्छ। यस्तो पनि कहीँ हुन्छ? त्यतिखेर गएका भित्र अहिलेसम्म एक कप चिया बाहिर आउँदैन, लखरक्क यहाँ अगाडिबाट गए भित्र।
हुन्छ भिनाजु, म सम्झाउँछु। नानी हो, चिया पाकेन?
ठिकै छ, मलाई अरू त सबै ठिकै थियो। खै त बुहारीहरूको संस्कार त न टाउका कपाला छ, लटा बाहिर फिजा खान्। पहिला कमसेकम भिनाजु आए, ठुलोबा आए भनेर यसो चाहिँ नमस्कार छैन, केही संस्कार छैन। पहिला पाहुनालाई चिया दिने हो कि पहिला घरकालाई दिने हो? अलिकति संस्कार सिकाउनु पर्यो। कमसेकम जेठाजुको सामुन्ने यो कपाल त ढाक्न पर्छ। हाम्रो त पहिलादेखिको चलन यस्तै हो नि नानी, होइन? हाम्रो त त्यहाँनिर जेठाजुको अगाडि त कपाल ढोकेर यसरी हिँड्थ्यो त, खै त अहिले त देखिनँ त मैले। घरमा शिक्षा शिक्षा पाएर हिँड्छन् यिनले, राम्रो संस्कारमा हुर्किएका केटी हिँड्छन्।
तपाईँ नआत्तिनु न कृष्ण बाबु, म यहाँ चाँजो पाँजो मिलाउँदैछु, हेर्दै जाउँ।
आमा
किन के भो,
यहाँ आउनु त।
के भो यहीँ भन्न,
ए आमा, कहिलेकाहीँ त मैले भने पनि मान्नु न।
के चाहिँ कुरो हो भन्न त यहाँ।
किन दाइ, अब तपाईँले मेरो दिदीलाई त पैसा र कपडाहरू गिफ्ट दिनुभएको थियो अरे, यसो मलाई पनि एक हप्ता जतिलाई 50,000 जति सापट दिन्न, ब्याज दिन्छु क्या?
भाइ पैसा त अहिले
छैन? छैन भने मेरो दिदीलाई त किन दिनुभयो?
ओ सन्देश, तँ किन बढी भए?
तपाईँ नबोल्नु आमा। हेर्नु कि दाइ, म राम्रो मुखले सम्झाउँदैछु तपाईँलाई। मेरो दिदीको घरबार भए मान्छे, तपाईँ मेरो दिदीको पछि किन लाग्नुहुन्छ? तपाईँसँग पैसा छ, धन छ भनेर। हेर्नुहोस्, मेरो दिदीको घरबार बिग्रियो भने तपाईँलाई पनि म बाँकी राख्दिनँ। तपाईँको पैसा छ, उमेर छ, अर्को केटी बिहे गर्न सक्नुहुन्छ। मेरो दिदीको किन पछि लाग्नुहुन्छ तपाईँ? एक दिन होइन, दुई दिन होइन, मेरो आमाको कुरा सुनेर तपाईँ यसरी पछि लाग्नुहुन्छ अहिले? म यो कुरामा राम्रो मानिरहेको छैन अहिले, म तपाईँको कुरा सबै बुझिरहेको छु।
ओ ठेउ के, तँ खुर्को भित्र जा।
ए आमा, तपाईँ नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस् एकछिन। हेर्नु कि दाइ, यो कारणले गर्दाखेरि तपाईँको पनि घरबार बिग्रिने भयो, मेरो दिदीको पनि घरबार बिग्रिने भयो र हाम्रो पनि बिग्रिने भयो। तपाईँ यो कुरामा राम्रो मनन गर्नुहोस्, यस्तो कारणले हुँदैन है। जहिले पनि यही कुरा यही कुरा।
आमा तपाईँ यस्तो मान्छे घरमा मैले भनेको छु है, यो विषयमा नराख्नुहोस्, यो विषयलाई।
त नबोल भन्दैछु त मैले, के जान्ने हुन्छ त?
ए किन दाइ, मैले एउटा कुरा राम्रोसँग तपाईँलाई सम्झाउँछु, मेरो आमाको पछि लगाएर तपाईँ नहिँड्नुहोस्, भोलि पछि गडबड हुन्छ। तपाईँ यो नियतले मेरो दिदी पाउँछु भनेर पैसाको धाक र धम्कीले चाहिँ नआउनु होला यो घरमा है। पैसाको कारणले चाहिँ तपाईँ मेरो दिदीलाई किन नखोज्नु, यो नियतमा चाहिँ नआउनु होला। हामी दाजुभाइ राम्रो छौँ, राम्रै हुनुपर्छ दाइ, तर यस्तो गलत नियत लिएर चाहिँ तपाईँ यो घरमा नटेक्नुहोस्।
भाउजू भइगयो, म अहिले जान्छु।
दाइ जानुहोस्।
ठिकै छ कृष्ण बाबु, चिन्ता नगर्नुहोस्, कसरी कुरो अगाडि बढाउनुपर्छ भन्ने कुरो मलाई पनि थाहा छ।
ए अझ कुरो अगाडि बढाउने, अझ कुरो अगाडि बढाउने के दिनु न दिनु, थप्पको लगाएर दिनु न। ए आमा, हिजो त तपाईँलाई त्यही केटा भएको थियो त, आज कसरी तपाईँलाई यस्तो उछिटिनु पर्यो?
हिजो भएको थियो, आज भएन नि त।
ए आज पैसै सबैभन्दा
कमाइ गर्नु परेन, कमाइ नभए दुई पैसा कमाइ नभइकन मेरो छोरी कसरी पाल्छ?
सबै कुरा पैसै हो, तपाईँलाई पैसै लाग्छ। ए आमा भोलि,
पैसा नभए के त, पैसा नभए के त, तँ कसरी बाँच्छस् पैसा नभइकन? ल भन्न मलाई।
ए आमा बिस्तारै बिनाजुले गर्दैछन्, सोच्दैछन्, विदेश जान तयारी गर्दैछन्, अहिले भन्ने बित्तिकै भएन त, सबैको एकैचोटि हुन्छ त, टाइम आउँदैन, टाइम आए सबै कुरा हुन्छ त आमा। किन तपाईँले खेदो गर्नु भएको?
कपाल फुल्न आँटिसक्यो, कहिले आउँछ टाइम? हँ, कहिले आउँछ टाइम?
मैले आमा मान्छेलाई यसरी मैले ठाडो मुख लाउनु हुँदैन थियो, तर म एउटा कुरा बिन्ती गर्छु आमा, तपाईँले गर्दा घरबार बिग्रिने भयो कि आमा? त्यो बिचरा चन्द्रे भिनाजुले तपाईँको के बिगार्दैछ? तपाईँ ठन्डा दिमागले सोच्नुहोस्, तपाईँ यसको कुरा पछि नलाग्नुहोस् है आमा।
बोक बोक बोकेर तेरो त्यो चन्द्रे भिनाजुलाई टाउका राखेर हिँड, खुर्का भित्र जा, भनिदिन्छु, खुट्टा सुट्टा भाँचिदिन्छु।
हेर्नुहोस्, म आज पनि भन्छु, भोलि पनि भन्छु, भिनाजु जस्तो राम्रो मान्छे तपाईँले पाउनुहुन्न। तपाईँले भोलि दायाँ बायाँ गर्नुभयो भने आमा म घरमा आगो लगाइदिन्छु। तपाईँ आफ्नो घर पनि बिगार्ने, दुनियाँ घर बिगार्ने, आफ्नै छोरीको।
हेरौँला, तैँले लाएको आगो हाई पनि हेरौँला, कत्रो आगो लाउँदो रहेछस्।
होइन है दिदी, यो बुढो कहाँबाट आएको हो भने अर्काको घर बिगार्न? हामीलाई त नराम्रो नराम्रो पो भन्दैछ त।
कुन्नी आमाको बिना जुरे पुरानो डर रहेको रहेछ, उसके पालक जस्तो बुहारी खोज्यो होला नि। आजकलका बुहारी कहाँ पाइन्छ त्यस्तो।
म त टाउको दुखेर सुत्दिन्छु है, यस्ता भोगेर को बस्छ।
आ म पनि पर सरी भनिदिन्छु बेकार।
अनि फेरि हामी दुइटीले एकैचोटि यस्तो यस्तो भयो भनेर पत्याउला नि त।
पत्याए पत्याउनु नपत्याए नपत्याउनु, के यिनीहरूको ठेक्का ल्याएर हामीले
अलिकति शिक्षा देऊ राम्रो। अब त्यही हो, काँचो माटो हो, यिनीहरूलाई शिक्षा दिएपछि अलिकति राम्रै हुन्छन्
कति कुरा काटेको भने उचालेको छ उचालेको छ।
आएदेखि यत्तिकै हो।
होइन, शिक्षा दिँदै गर।
त्यसै त आमालाई के न्युज पाउनुहुन्छ त्यही माथि उचाल्छ।
तर घरमा माइतमा अलिकति संस्कार सिकेका केटीहरू होइन्छन् क्या यिनी।
अनि पाउन लाग्ने गएको मान्छे त पाउन लाग्नु नि हौ, किन उचाल्ने हो र मान्छेले?
त्यही भने
होइन तिमीहरू भित्र के गरिरह त ए बुहारी हो? दुवैजना भित्र गएर हराए। साइली, ए कान्छी,
अलिअलि हावाले त छोइसकेछ नि। जाम दिदी,
बिहोराहरू त पानी दिनु पनि छैन।
बोल्दैन के हो के हो, के भइरहेको तिमीहरू दुवैजना भित्र?
हजुरआमा
अब यसो खानासाना बनाउनु पर्ने, ठुलो आउनु भएको छ।
जाम दिदी घाँस काट्नु।
होइन दुवैजना चाहिँ किन जानु भनेको? एकजना गएर जति सक्छौ लिएर आओ, बेलुका फेरि जानु। अब यो खानासाना बनाउनु पर्छ, यसो यसो काम गर्नुपर्छ। अब दुवैजना गएर त कहाँ हुन्छ त नि?
दुईजना गएपछि चाँडो काम सकिन्छ, गयो आमा लिएर आउँछु अनि पकाउँला खाना।
अब यसो सघाउलान् भान्सातिर भनेको, अब दुवैजना हिँडे बोलिसकेको छैन यिनलाई पनि।
ल नानी, म पनि लागेँ। तिम्रो घरको थितिमिति देख्दा मलाई बस्न मन लागेन। अब यस्तो पनि पाहुना आए यसो खाना पकाऊँ, केही छैन केही छैन केही छैन है, ओ ढोका बोके हिँडेँ होइन।
भिनाजु म पकाउँछु खाना, म त्यसो नभन्नु न, त्यसो बल्ल
होइन, मैले यसो विचार गरेँ, तिमीले पनि बुढेसकालमा दुःख पाउने जस्तो गतिविधि लाग्यो मलाई।
त्यस्तो होइन भिनाजु, खाना म बनाउँछु। भिनाजु आएर यहाँ कति खुसी लाग्छ, कति वर्ष भयो हामी नभेटिया भन्नु त।
अनि
अनि तपाईँ आउँदा यहाँ कस्तो खुसी लागेछ।
ठुलो
हुन त मेरो घरमा पनि बुहारी
त्यसो नभन्नु न, बस्नु न, अब त्यति टाढादेखि आउनु भएको छ, कहाँ गइहाल्ने कुरा गर्नुभएको?
त्यही त घर
खाना आमाले बनाइहाल्नुहुन्छ नि।
होइन, हुन त म बस्नै भनेर आएको, बस्ने खाने भनेरै आएको तिमीहरू कहाँ। अब यिनीहरूको गतिविधि देख्दा बाबु मलाई त मनै लागेन, म जान्छु।
भिनाजु त्यसो नभन्नु भिनाजु, त्यसो नभन्नु न, कस्तो रमाइलो भएको छ हजुर आएर।
ठुलो
अब
होइन, तिमीहरूको मायाले गर्दा त बसौँ बसौँ लाग्छ, म बस्नै भनेर आएको, एक दुई दिन बस्छु भनेर आएको।
बस्नुपर्छ भिनाजु, बस्नुपर्छ भिनाजु, बस्नुपर्छ।
अब यिनीहरूको यो बुहारीहरूको तिमीले काम केही खान पाइरहन्छौ।
हुँदै गर्छ भिनाजु, बस्नु बस्नु, नरिसाउनु न, नरमाइलो लाग्छ नि भिनाजु, नरमाइलो हजुरले सिकाउने नि हो नि।
ठुलो हिँड्नु न, जाउँ बस, नरिसाउनु, जाउँ जाउँ ठुलो, हिँड्नु न आमा, हिँड्नु, भित्र जाउँ, भित्र गएर बस्नु।
ल त्यही त, ल हिँड्नु भिनाजु, भित्रै बस्नु, हिँड्नु हिँड्नु, आराम गर्नु, लुगा सुगा फेर्नु, ल हिँड्नु।
ल ल हिँड्नु कि ठुलो भए, नरिसाउनु न।
होइन, भित्रै पो किन बस्नु पर्यो र, बाहिरै बसौँ होइन, भित्रै जानुपर्ने के छ र?
हुन्छ नि त। ल हजुरलाई जे इच्छा लाग्छ त्यही गर्नु, तर जान्छु भन्न चाहिँ पाइएन।
ल यहीँ बाहिरै बसौँ।
आउन साथ ल
ल म बस्छु, म बस्छु। ल तिमीहरूले अब पकाउने गर्ने गर।
गर्ने बिना गर्ने।
अनि
आज रमाइलो हुने भयो भान्सा।
म त रमाइलो गर्न बस्न भनेर तिमीहरूको खुसी राम्रो देख्न आएको नि त।
हो त नि, आउनु त पर्छ नि, हजुर आएर सिकाउनु पर्यो।
अनि एउटी ठन ठन यता अब पकाउने बेला डोको बोके एकतिरै गयो। हुन त मेरो घर आयो भने त्यस्तै छ बुहारी है, तै पनि अब के गर्ने।
सबको घर यस्तै हो नि दाजु।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
कहीँ नभएको बुढो। बुहारीहरू त मान्छे नै होइन जस्तो गर्ने नि। कहाँबाट आउँछ नि यस्तो यस्तो मान्छेहरू हाम्रै घरमा?
छोडिदेऊ छोडिदियो, कोही कोही त्यस्तै हुन्छ नि त नि। अब
होइन, अरूलाई भड्काउन कति धेरै जानेको हो दिदी।
कोही कोही मान्छे त्यस्तै हुन्छन् क्या।
दिदी किसले आए त किन हो?
साइली,
हजुर।
अहिले तिमी घरतिरै बस्ने गरेर आएकी हो?
अनि आफ्नो घर नआएर कहाँ जानु त?
अनि अस्ति त माइतैमा बस्थे भन्दै हुनुहुन्थ्यो तिम्रो आमाले।
आमाले पो भनेको हो नि त, मैले भनेको हो? माइत साइत बस्दिनँ म, आफ्नै घरमा बस्छु अबदेखि।
कृष्ण दाई, तपाईँ आजभोलि हाम्रो दिदीको यसरी किन पछि लाग्नु भएको र?
कस्तो पछि लाग्ने कुरा गरेकी तिमीले? साइलीको र मेरो सम्बन्ध के छ भने तिमीलाई के थाहा?
तपाईँले के सम्बन्धको कुरा गरेको कृष्ण दाइ? तपाईँको र मेरो के सम्बन्ध छ? मुखमा जे जे आयो त्यही नबोल्ने, मैले भन्दैछु फेरि।
अहिले आएर यस्तो कुरा गर्छौ साइली तिमीले?
कस्तो अहिले आएर यस्तो कुरा? तपाईँले त्यही दिएको पैसा र उपहारको कुरा गरे होला होइन? त्यो मैले लिएको हो। तपाईँले जबरजस्ती आमालाई ल्याएर दिएर आमाले मेरो हातमा राख्थ्यो कि होइन? मैले समातेको हो, मैले मागेको हो तपाईँसँग।
दिदी छोडिदिनु भयो कि?
अर्काको घर भाँड्ने काम नगर्ने कृष्ण दाइ, मैले भन्दैछु।
यस्तो कुरा चाहिँ नगरेको भए हुन्थ्यो कि साइली।
किन त्यहाँ तपाईँले कति त जग्गामा नाफा आएको रे, यहाँ गरेर त्यहाँ गरेर जबरजस्ती ल्याएर थमाइदियो होइन? मैले तपाईँलाई चाहियो भनेर मागे हो, त्यही पनि तपाईँको चाहिँदैन, हामीलाई फिर्ता दिन्छौँ। त्यो उपहार पनि त्यत्तिकै राखेको छु, पैसा पनि फिर्ता दिन्छौँ।
दिदी भइन त।
अर्का घर बिगार्ने काम नगर्नु कृष्ण दाइ,
त्यस्तो होइन साइली।
मैले भन्दैछु। आज आइन्दा यसरी पछि पछि लाग्ने होइन। कसैको केही बिगार्दा पनि छैन, कसैको केही खाइदा पनि छैन।
साइली हेरौँला कति दिन यसरी छेउ लाउँदै हिँड्दो रहेछस्।
जस्तो के किन गरे जस्तो झन् त्यसमा राम्रोसँग बोलिदिनु भने के गर्थ्यो होला?
दिदी होइन, तपाईँलाई यो कृष्ण दाईले किन यस्तो व्यवहार गरेको र?
के किन गर्दै जस्तो।
साँच्ची दिदी, यो दाईको तपाईँले कति पैसा लिनुभएको थियो र यस्तो भनेको?
यही 1 लाख पैसा र एउटा कुर्ता जबरजस्ती दिएको थियो।
अनि अरूको त्यत्रो धेरै पैसा किन लिनुभएको त?
कहाँ मैले लिएको हो त भने, आमाले ल्याएर दियो अनि आमाले जबरजस्ती थमाइदिएपछि लिनु परेन। बेकारमा कुन दिन दिन बिग्रेर लिएछु नि, निल्नु न ओकल्नु भएको छ भने।
अनि त्यसको त्यो पैसा र कुर्ता फिर्ता दिए भइहाल्यो त, किन राख्नु पर्यो र अरूको?
यहाँ कुरो अर्कै छ क्या फेरि, त्यसले दिएको आधी पैसाबाट यहाँ गहना निपनिसकेँ मैले, कुर्ता त्यहीँ छ नि। पैसा भएको भए त यसको मुखमा लगाएर फालिदिइहाल्थेँ नि मैले, किन यस्तो तनाव हुन्थ्यो र।
तपाईँले त्यो कृष्ण दाईले दिनुभएको पैसाले पो यो गहना निखनेको? ए भनेपछि त्यो पैसा पो रहेछ दाईले आमालाई दिनुभएको। मैले त बल्ल पो कुरा बुझ्दैछु त।
हो त, त्यो अस्ति हराएको भनेको पैसा।
यो मेरो लुगामा कहाँबाट आयो यत्रो पैसा के हो?
बुढो, अस्ति हराएको भनेको पैसा यही हो, हराएको छैन, त्यही भएर तिम्रो गोजीमा राखिदिएँ कि। सबैले पैसा केही पनि होइन भन्छन्, तर सब थोक पैसा हो। यहाँ पैसा भएन भने केही पनि हुँदैन। हेर, यो पैसामा अलिअलि थपेर तिमी कतार जाऊ। तिमीलाई उज्जवल भविष्यको धेरै धेरै शुभकामना।
आरती, मलाई माफ गरिदेऊ न है, मैले तिमीहरूलाई बाध्यताले चोर दोष लगाउन पुगेँ। के गर्नु, त्यति नाटक गरेर आफ्नो बुढो विदेश जालान्, मजाले भविष्य बनाउलान्, पैसा कमाउलान् भनेर हो। लास्टमा न बुढो विदेश गए न त किस्नेको पैसा तिर्न सकियो। के के भयो भयो।
अब छोडिदिनु दिदी यो कुरा, तपाईँ पनि धेरै चिन्ता नलिनु। जसरी हुन्छ त्यो किस्नेको पैसा चाहिँ अलि चाँडै नै तिर्दिनु।
हिँड्नु जाऊ। फेरि घर कहाँ गएर खोजिरह होला। मगरको
होइन पर्दैन, मै बोक्छु।
अलिक डोको भरेर लैजान पाए भए हुन्थ्यो। त्यो मुर्दार त्यहाँ पछि पछि लागेर आएको भएर त्यो ठाउँै जान मन लागेन। हुँदा घाँस फेरि त्यहीँ हो।
हुन्छ दिदी, अब बेलुका बेलुका आउला नि फेरि काट्नलाई।
त्यो पाउन लाग्ने बुढो मुन्टे खान त फेरि यो डोको देख्यो भने कुरा गर्न थाल्छ।
दुई दुईजना मिलेर यति चाहिँ अब घाँस काटेर लिएर आयो भन्ने हुन् कि घरमा।
जेसुकै भन्नु चुप
मैले तँलाई भनेको थिएँ त, मैले भनेको कुरो याद छ तँलाई? तँलाई कृष्णले उपहार किन दिने? किन दिन्छ? हेर साइली, छोरा मान्छेले कोही छोरी मान्छेलाई उपहार दिन्छ भने त्यसमा केही न केही स्वार्थ छ। हेर त मेरो कुरा मान साइली, मेरो कुरा मान तैँले।
ए
तिमीले त्यसै छोरा मान्छेले कसैलाई उपहार भन्दै पैसाका बिटा बिटा दिँदैन साइली। तैँले मेरो कुरो मान, घर बिग्रिन्छ हेर यस्तो पाराले। पक्का हो, मेरो कुरा मान। तेरी आमाले तँलाई बिगार्दैछ।
तिमीले भन्न खोज्या म कृष्ण दाईसँग लागेँ भन्न खोज्या होइन? र म कृष्ण दाईसँग लागेँ भने पनि तिमीले केही पनि सोच्नु पर्दैन।
कृष्ण, तिमीले साइलीलाई जम्मा कति पैसा दिएको हो? कति छ लिनु साइलीसँग? ल भन, ठ्याक्कै भन त।
1,02,000, 1 लाख भरमा दिएको, 2,000 बारीको पाटामा। यिनका आमा साँची छन्।
ओइ त्यहाँ करौँ लिएर नबस, यसको पैसा लगेर मिल्काइदे।
50,000 गहना निकाल्न त सकिहाल्यो, 50,000 र कुर्ता मात्रै भित्र छ,
के भयो?
यो पैसा तपाईँले राख्नुभयो, त्यसले गहना निखनिसकेपछि
अब कहाँबाट ल्याएर चाहिँ नि निखनी त त्यसले फेरि गहना?
खै अब किन त पैसा तपाईँ राख्नु, अब
त्यसो भनेर कहाँबाट हुन्छ? त्यसलाई चाहिँ नि मैले गहना निखन्न भनेर दिएको पैसा ल यो उ साइली ल म आफै कुरा गर्छु ल, समात्दै समात पैसा ल ल ल ल नकरा समात्दै हिँड, फुरुफुरु हिँड।
पर्दैन जानु। अब 50,000 कहाँ छ?
त्यहीँभित्र ट्याङ्कामा छ, अनि कुर्ता पनि त्यहीँ छ।
मेरो 1 लाख, तेरो 1। आइन्दा अर्काकी स्वास्नीलाई गिफ्ट र पैसा दिने चेष्टा नगर्नु भनिदिएको छु।
साइलीले धन्न 50,000 नमासी राखेकी रहेछ र अस्तिको 50,000 चन्द्रेसँग थियो। अहिले किस्नेलाई चाहिँ नि दिएर पठाउन पाइयो। हेर, त्यो पैसा नभइदिए भएदेखि अहिले कहाँबाट पैसा दिने किस्नेलाई? कत्रो बेइज्जत हुन्थ्यो, कहाँ गएर मुख देखाउनु मैले?
साइली, अनि मैले डिलमा दिएको 2000 चाहिँ खै?
दाइ अहिले 2000 छ कि दिनु नि, पछि मिलाउन अब।
कान्छा, तँसँग 200 रुपियाँ छ, दे त।
ए बाबु पक भयो, मसँग छ,
ल यसमा थपेर दे न।
पर्दैन पर्दैन, त्यो दाइको पैसा दाइलाई नै दे, तेरो तै राख, मसँग छ।
लग्नु नि त अहिले आउँछ
अस्ति 25,000 बढी ऋण लिएको, यस्तै भइपरि आउने खर्चकै लागि भनेर 2,000 होइन, ल दिइहाल, दिएपछि आनन्द।
2000।
देख्यौ होइन साइली, त्यो किस्नेको बेहोरा के गर्यो त्यसले? हिजो फकाई फकाई करलाई पैसा र लुगा दियो तिमीलाई धाइ धाइ, अब अहिले के गर्यो? 2,000 रुपियाँको लागि पनि आयो नि फर्केर, चिल्ले झम्टे झै झम्टिन। देख्यौ लोग्ने मान्छेको स्वार्थ कस्तो हुन्छ? त्यसै दिन्छन् लोग्ने मान्छेले अर्काकी छोरी चेलीलाई चाहिँ नि उपहार, उनीहरूको गिद्दी नजर हुन्छ। अब यी किस्ने जस्ता खल्तीमा दाम बोकेर गाउँका सोझा साझा छोरी चेली अर्काका स्वास्नीहरूलाई लोभ देखाएर उपहार र पैसा बाँडेर पहिला चाहिँ नि चारो फाल्छन्, फसाउँछन्, लुस्छन्, चोक्टा चोक्टा पारेर खान्छन्, पिँचाडामा थुन्छन्। तिनको जिन्दगी कस्तो हुन्छ? त्यत्तिकै छोड्छन् तिनले। हजारौँ छोरी चेलीहरू बम्बईका कोठीमा बेचिया छन्, तिनको नारकीय जिन्दगीको कल्पना गर्न सक्छौ तिमीहरू? सक्छौ? र कान्छी पनि यी छ, मैले भनिदिएको छु, तिमीहरू लोभमा फस्यौ भने नि तिमीहरूको दुर्दशा पनि त्यही हुनेवाला छ। तिमीहरूको जिन्दगी त गयो गयो, हाम्रो इज्जत के हुन्छ? माटोमा मिलेको मिलेन। त्यसैले मैले भनिदिएको छु, खबरदार, अबदेखि लोभ गर्ने होइन। जसले लोभ गर्छ नि त्यो फस्यो, जो चुक्यो नि त्यसले झुक्नुपर्छ। त्यो मात्रै होइन, सिङ्गो परिवार, नातागोता र समाज समेत झुक्नुपर्छ। थाहा छ तिमीहरूलाई? मैले भनिदिएको छु, तिमीहरू मात्र होइन, तिमीहरूका साथी सर्कललाई पनि भनिदिया हो, तिमीहरू साथी सङ्गीलाई पनि भनिदिया हो। लोभमा पर्ने होइन, लोभले नि विलाप गराउँछ। होसियार रहनु। मैले तिमीहरूलाई यो चेतावनी दिएको हो, आइन्दा यस्तो कुरो म सहन्न, कदापि सहन्न। ल मैले यति भनिदिएको छु।
आमा, जानेर गरे पनि नजानेर गरे पनि मबाट गल्ती भएकै हो। अबदेखि यस्तो गल्ती कहिले पनि गर्ने छैन। मलाई माफ गरिदिनुहोस् है दाइ।
बुहारी, तिमीले आफ्नो गल्ती स्वीकार्यौ, त्यो नै ठुलो कुरा हो। गल्ती मान्छेबाटै हुन्छ, तर गल्ती स्वीकार्नु भनेको महानता हो। अब जसरी तिमीले गल्ती स्वीकारेर आफूले आफूलाई सुधार्न खोज्दैछौ, त्यसै गरी हामीले पनि हाम्रो घरमा भएका गल्तीहरू, हामी आफू आफूले गरेका गल्तीहरूलाई आफूले आफूलाई नै मनन गरेर स्वीकारेर हाम्रो घरलाई राम्रो बनाउनुपर्छ। मैले सबैबाट यही आशा गरेको छु। अब हुन त मबाट पनि केही गल्ती त भएकै होला, गरेकै छु, तर पनि म सबैजनासँग माफी माग्न चाहन्छु।
जे हुन्छ राम्रैका लागि भन्छ भन्थे, हो रहेछ क्यारे। हरेक अँध्यारोपछि उज्यालो आए जस्तै यो एउटा डरलाग्दो घटनाले पनि हाम्रो परिवारलाई सही बाटोमा डोर्याउने काम गर्यो कि जस्तो मैले महसुस गरेँ। परिवारमा भएपछि कहिलेकाहीँ ठाकठुक हुन्छ, यसलाई कसैले मनमुटावको रूपमा नलिएर माझिएको रूपमा लिनुपर्छ। ल, तिमीहरू छोराबुहारी सबैजना यहाँ छौ, तुलसा एउटा छुटी, र मैले आज सबैजना तिमीहरूले आफ्नो गल्ती महसुस गर्यौ र एउटा नयाँ सोचका साथ अगाडि बढ्ने सङ्कल्प जो गरेका छौ मेरो अगाडि, म आज असाध्यै खुसी छु। यो मेरो लागि खुसीको क्षण हो। धन्यवाद छ तिमीहरू सबैजनालाई।
आजको भाग सकस हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भन्ने आशा गरेका छौँ। मास्टर टिभीलाई सकसलाई यति धेरै माया गरिदिनु भएको छ, यति छोटो समयमा यति धेरै माया गर्नुभएको छ, यसको लागि धेरै धेरै आभारी छौँ हामी सकस परिवार। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यो माया हजुरहरूको सधैँ पाइराख्नेछौँ भन्ने आशा गर्दै सकसलाई सधैँ हेरिदिनु होला र अब आउने कथा यस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।